सम्पूर्ण किसिमका उपचार, जटिलभन्दा जटिल सबै किसिमका उपचार यहाँ हुने गरेको छ। टिम नभएको भए आज यस्तो किसिमका सक्सेस अपरेसनहरू, जटिल अपरेसन गर्नमा हामी असक्षम हुन्थ्यो। हरेक किसिमका यहाँ उपचार हुने गरेछ। हरेक किसिमका डिपार्टमेन्टहरू छ। Internal medicine department, surgery department, neuro surgery department, uro surgery department, ophthalmology, orthopedic तथा कार्डियोलोजी डिपार्टमेन्ट हुन्छ। सम्पूर्ण किसिमका उपचार, जटिलभन्दा जटिल सबै किसिमका उपचार यहाँ हुने गरेको छ। फर इक्जाम्पल, म हजुरलाई एउटा सानो, अस्ति पनि मैले हजुरहरूलाई भनेको थिएँ, हामीले एक वर्ष पुरा नगर्दैमा हामीले अर्थोपेडिक डिपार्टमेन्टका हाम्रा सर्जनहरूले हिप रिप्लेसमेन्ट जस्ता जटिल अपरेसन पनि हामी गर्न सफल भएका छौँ। त्यस्तै न्युरो सर्जरीहरूले जटिलभन्दा जटिल अपरेसन पनि गर्नुभएछ र बिरामीहरू एकदम नै उहाँहरूलाई सफल उपचार गरेर अहिले घरमा हुनुहुन्छ, फलोअपमा पनि आइराख्नु भएछ। त्यस्तै युरो सर्जरीमा अहिले भन्छ पथरियाहरूलाई चिरेर होइन प्वाल पारेर जुन भन्छ त्यसलाई हामी भन्छ PCNL भन्छौँ। त्यस्ता खालका उपचारहरू पनि यहाँ हुने गरेको छ रविजी।
यहाँको चिकित्सकीय टिम चाहिँ कस्तो छ?
हजुर, यो जटिल क्वेसन हो रविन सर, तर भन्नुपर्दाखेरि एज अ मेडिकल डिरेक्टर मैले आफ्नो यस्तो टिम राम्रो बनाएको छु। यस्ता जटिल अपरेसनहरू यदि टिम नराम्रो भएको भए हाम्रो हस्पिटलको डक्टर्स होस्, नर्सेज होस् या अरू स्टाफहरू होस्, प्रशासनिक सबैजनाको टिम नभएको भए आज यस्तो किसिमका सक्सेस अपरेसनहरू, जटिल अपरेसन गर्नमा हामी असक्षम हुन्थ्यो। त्यही भएर यहाँका टिमहरू, म आफ्नो टिम, डक्टर, नर्स र यहाँका सम्पूर्ण स्टाफमाथि चाहिँ एकदम नै ऊ छु।
यो एक वर्षको अवधिमा तपाईँहरूले कस्ता कस्ता अपरेसनहरू सफल गर्न सक्नुभयो, केही बताइदिनु न।
हामीले यहाँ सानो 2 वर्षका बच्चाका त्यो हर्निया जस्तो अपरेसन होस् या 13 वर्षका बच्चालाई ल्याप्रोस्कोपी सर्जरी, ल्यापकोली भन्छ, कोलेसिस्टेक्टोमी पनि गर्न सफल भएको छौँ। र अर्को कुरा भन्नुहुन्छ भने त्यही अघि पनि मैले भने कि अर्थोपेडिकले एउटा राम्रो हिप रिप्लेसमेन्ट जस्ता जुन चाहिँ प्राय पूर्वाञ्चलमा अहिले त हुन थाल्यो, पहिला मान्छेलाई के भन्छ काठमाडौँ नै जानु पर्थ्यो, त्यस्ता किसिमको अपरेसन पनि गर्न हामी सक्सेस भएका छौँ। त्यस्तै न्युरो सर्जरीका विभिन्न जटिलभन्दा जटिल पनि अपरेसन गर्न हामी सक्सेस भएका छौँ।
बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
बिरामीहरूलाई सन्देश दिन चाहन्छु, स्वस्थ रहनुहोस् होइन, र एकचोटि हजुरहरूलाई पनि केही समय परेमा जीवन विकास सामुदायिक अस्पताल तथा यो टेक्निकल इन्स्टिच्युटलाई पनि सम्झिनुहोस्।